विपिन ट्रेडर्सको प्रोपाइटर हुँ। अनि म चाहिँ त्यसपछि म ब्याङ्क गएँ, 22-23 गते ब्याङ्क गएँ। ब्याङ्कसँग भने तपाईँ फाइनेन्स गर्नुहुन्छ, लगानी गर्नुहुन्छ भने गरिदिनुहोस्। ब्याङ्कले भन्यो अँ गरिदिन्छु, लाखसम्म आउँछ।
यो कुन महिना कति सालको कुरो हो?
तपाईँलाई यो भदौ 28 गते सोमबार, भदौ 28 गते सोमबार शम्भु सरलाई भने, शम्भु सर तपाईँबाट हुँदैन भने काम, म एनआइसी एसियामा जान्छु।
फेरि तपाईँ कुन ब्याङ्कमा जानुभयो पछि? त्यसपछि एनआइसी एसियाबाट कहाँ जानुभयो?
त्यसपछि एनआइसी एसियामा म जान्छु। अनि शम्भु सरलाई कृषि विकास ब्याङ्कमा त्यही भने, रङ्गेली शाखामा भने, शम्भु शाहलाई त्यही कुरा भने, यस्तो यस्तो छ, मलाई यसरी मलाई अप्ठ्यारो भएको छ, सक्नुहुँदैन नगर्नु। उसले भन्यो होइन ठिक छ सक्छु, तिम्रो जति खेती जग्गा छ त्यो पनि त्यस्तो राख्दा हुन्छ। अनि ठ्याक्कै तपाईँलाई भदौ 28-29 गते फेरि इन्जिनियर आउनुभयो। अनि फेरि भ्यालुएसन गर्नुभयो। अनि उहाँले भन्नुभयो ल ठिक छ, तपाईँको 2 करोड 22 लाख तपाईँको ऋण आउने भयो। उहाँले 2 करोड 22 लाखको ऋण आउने गरी भ्यालुएसन फाइल रिपोर्ट यताउति सब तयार गर्नुभयो। त्यो भ्यालुएसन गरे बापत इन्जिनियरले मसँग 61,000 रुपियाँ लिनुभयो। 61,000 लिए बापत त्यो त यो बितेको शनिबार मैले फाइल लिन उहाँको विराट चौक अफिसमा गएँ, विराट इन्जिनियरिङ सल्युसनमा। त्यहाँदेखि फाइल लिएर आएँ। आइतबार चाहिँ शम्भु सरलाई मैले फाइल बुझाएँ। अनि शम्भु सरले भन्यो कि मबाट के हुँदैन, गणेश सरलाई गएर फाइल दिनुहोस्। गणेश सरलाई फाइल दिएँ। गणेश सरले भन्नुभयो फाइल राखिदिनुहोस्, तपाईँ जानुहोस्, हामी काम गरिदिन्छौँ। अनि गणेश सरले मैले सोधेँ, गणेश सर यही फाइलले हुन्छ कि अरू केही डकुमेन्ट चाहिन्छ? गणेश सरले भन्नुभयो मलाई तपाईँको पारिवारिक विवरण ल्याइदिनुहोस्, तपाईँको कृषि 2 बिघा खेती छ, 2 बिघा खेतीबाट तपाईँ मलाई 15 लाखको आम्दानी ल्याइदिनुहोस्, घाँस बाख्रा खसी बेचेको बापत यो बापत त्यो बापत धान गहुँ पाट बेचेको ल्याइदिनु। मैले त्यही दिन गएर वडा कार्यालयबाट 15 लाखको कृषि आम्दानी तपाईँलाई पारिवारिक विवरण मैले ब्याङ्कमा पेस गरिदिएँ। त्यो गरे पश्चात उहाँले भन्नुभयो अब त काम सुरु हुन्छ, 2 दिन 3 दिनमा त तपाईँको काम सकिन्छ। म पनि ढुक्क भएँ। घरपट्टिलाई भनिदिएँ कि तपाईँको जग्गा अब पास 2-3 दिनमा हुन्छ, तपाईँ सबै डकुमेन्ट ओके राख्नु। अब सोमबार पनि केही भएन। मङ्गलबार फेरि ब्याङ्कबाट मान्छे गयो, ब्याङ्कबाट मान्छे फोन गर्यो, तपाईँको जग्गा फेरि हेर्नु छ। अब एउटा जग्गा मैले 3 पल्ट हेराइसकेँ, फेरि भन्नुभयो जग्गा हेर्छु। त्यही कृषि विकास ब्याङ्कको गणेश घिमिरे भन्ने अनि पुष्कर सर भन्ने दुवैजना जानुभयो, जग्गा हेर्नुभयो, सबै गएर आएपछि ल तपाईँको ओके छ, सब ओके छ, मेरो घरमा बस्नु लगानी हुन्छ, दृष्टिपथमा हुन्छ, तपाईँ रेडी भएर बस्नु, सबै भइसकेको छ। अब फाइल मात्रै कम्प्युटर राखेर अप्रुभ गरेर हेड अफिसदेखि गर्ने हो। अनि हेड अफिसदेखि गर्ने हो। अनि फेरि म बुधबारको दिन गएँ ब्याङ्क 12 बजी। अनि भन्नुभयो मेरो काम कहाँ छ पुग्यो, तपाईँको काम त त्यही फाइल छ हेर्नु न। अनि फाइल म गणेश सरलाई भने, गणेश सरलाई भने भन्नु शम्भु सरसँग छ, शम्भु सरले भने गणेश सरसँग छ, गणेश सरलाई भने भन्नु पुष्कर सरसँग छ। पुष्कर सरले खोज्न 15 मिनट लाउनु भयो। अनि खोजेर दिनुभयो फाइल। अनि मैले मेरो के भयो, अनि उहाँले भन्नुभयो कि तपाईँको सब ठिक छ, यो जुन जग्गा तपाईँको पसल भएको जग्गा छ यो 1 करोड 21 लाखको जग्गा होइन, यो जग्गा 60 देखि 70 लाखको जग्गा हो, तपाईँले महँगोमा लिनु हुँदैछ, यो जग्गामा लगानी हुँदैन हुन्छ। अनि मैले भनेको होस्, अब त्यसो भए म सक्दिनँ बेलुका आउन, मलाई 15 गतेसम्म टाइम छ, तपाईँले मलाई डुबाउनु भयो, मलाई अप्ठ्यारो हुँदैछ, तपाईँ मलाई फाइल दिनुहोस्। फाइल लिएर म फाइल आएँ। म हेड अफिस गएँ। हेड अफिसमा त्यही कुरा भने, अब यस्तो मलाई डुबाउनु हुँदैछ, यति अप्ठ्यारो गर्दै हुनुहुन्छ, धेरै समस्या हुने भयो, 15 गते जग्गा पास गर्नुपर्नेछ, मैले बयाना दिइसकेको छ, अब उता मानेको छैन, म 2 दिनमा कुन ब्याङ्क खोज्नु, यो 13 गते तपाईँले यस्तो भन्नुहुँदैछ, 15 गते म 2 दिनमा कुन ब्याङ्क खोज्नु, कहाँदेखि पैसा ल्याउनु गरेँ। हेड अफिसदेखि भन्नुभयो कि तपाईँ जानुहोस्, शाखाले जे गर्छ हामी त्यही गर्छौँ।
शम्भु सरले चाहिँ तपाईँलाई चाहिँ अब यति पैसा दिएपछि हुन्छ नभए
अनि उहाँले भन्नुभयो 5-6 लाख खर्च गर्छौ भने भइहाल्छ। मैले भने मबाट हुँदैन, मबाट तपाईँ बस्नु, चिया खाउला 1500को, त्यो अरू कुरा छ, मबाट 10 रुपियाँको चियालाई पैसा हुँदैन, मबाट हुँदैन। अनि फेरि उहाँले भने मेरो काम गर्नुहोस्, म पुरानो मान्छे छु। अनि उहाँले भन्नु ल हुन्छ। अनि पुनः जुन दिन मेरो काम नहुने भयो त्यसको दिन अगाडि भन्नुभयो कि कम्तीमा 1.5-2 लाख तिमीलाई खर्च हुन्छ।
के को खर्च हुन्छ भन्नुभयो त्यो?
अब भन्नुभयो माथिको मान्छेले मिलाउनुपर्छ, मलाई लाग्दैन, म अब 6 लाख हुन्थ्यो खर्च, त्यो पर्दैन, 1.5-2 लाख खर्च हुन्छ, माथिको मान्छेले मिलाउनु पर्छ। यो कुरा शम्भु सरको जुन बस्ने म्यानेजर रुम हुन्छ क्याबिनमा हाम्रो कुरा भएको हो।
भनेपछि शम्भु सरले चाहिँ खोलेर चाहिँ माथिको नाम लगाएर चाहिँ पैसा लिन खोज्नुभएको?
एकदम हो, यसरी नै मलाई भन्नुभयो, माथिको गएर पैसा लिनुभयो। अनि म यो कुरा लिएर प्रशासनमा पनि गएँ, इलाका प्रशासन रङ्गेलीमा मेरो लिखित रूपमा निवेदन दिनु। हामी अब घुस काण्डमा मलाई के भन्न सक्दिनँ, तर तपाईँलाई यसरी अप्ठ्यारो गरेको छ, अब तपाईँले नहुने ऋण थियो भने भदौमै भन्नु पर्थ्यो, तपाईँ व्यवस्था गर्नुहुन्थ्यो। तपाईँलाई अन्तिम चरणमा यस्तो भनेको छ, हामी कारवाही गर्छौँ। अब कसरी के कारवाही हुन्छ, कसरी मलाई मेरो समस्या हल हुन्छ, अब तपाईँहरू समक्षमा राख्न खोज्दैछु।